नमस्कार, स्वागत। फोनबाट वैकल्पिक कोभिड महामारीमा शिक्षण सिकाइका सम्भावना विषयको यो अनलाइन छलफलमा हामीसँग सम्भावनाहरू नै नभएको अवस्था होइन। जटिल परिवेश छ। कोभिडले गत एक वर्षदेखि हामी विभिन्न समस्याहरूमा छौँ। मानव स्वास्थ्यकै पनि जिउकै पनि चुनौती छ, तर पनि हामीले हाम्रो शिक्षण सिकाइलाई निरन्तरता दिनै पर्नेछ सुरक्षित हुँदै। त्यो हिसाबले हेर्दाखेरि सम्भावनाहरू नभएको होइन, पक्कै छन्, थुप्रै सम्भावना छन्। कुनै हामीले भन्ने गर्छौँ, कुनै पनि समस्याले समस्या मात्रै ल्याउँदैन, अवसर पनि लिएर आउँछ। त्यही अनुसार हामीसँग थुप्रै अवसरहरू आएका छन्। खोजी गरौँ, भेटिन्छन्। तर खोजी गर्दाखेरि पहिला हामीले चुनौती खोज्ने, अवसरहरू खोज्ने भन्ने कुरा आउँदो रहेछ। पहिला कुन बाटो हिँड्ने तय गरौँ, होइन? अब अवसरहरू खोजेर यो एउटा दुविधामा भएको अवस्थामा हामी अवसरहरूतिर खोजी गर्न लाग्यौँ भने केही न केही मल्टिपल मेथडहरू हामी पक्कै पनि भेट्नेछौँ। पक्कै पनि हामीले केही न केही उपायहरू भेट्नेछौँ। अवसर खोजी गर्ने कि चुनौती खोजी गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो। हामी यदि साँच्चीकै गर्नका लागि तयार छौँ, केही गर्नका लागि हामी उत्प्रेरित छौँ र मैले अब केही नगरी छोड्दिनँ है भन्ने हामीलाई त्यस्तो दृढ इच्छा शक्ति छ भने हामीले थुप्रै उपायहरू खोजी गर्न सक्छौँ।
त्यसै गाली के छ त हिजोसम्म?
सिकाइलाई निरन्तरता दिने कुरा छ र सिकाइलाई निरन्तरता कसरी दिने भन्ने कुरा गऱ्यौँ भने रेडियो छ। अब यसका पनि केही फाइदा छन्, केही बेफाइदा छन्। कुनै पनि साधन अथवा विधि आफैमा 100% गजबको हुँदैन, त्यसले 100% हामीलाई सुविधा दिँदैन।
यो मुनि झर्ने।
रेडियोका पनि केही फाइदा केही बेफाइदा छन्। टिभी छ। अब अनलाइन पनि हामीले अहिले वैकल्पिक भनिरहँदा मलाई यो अनलाइनतिर आइपुग्दा के लाग्यो भने वैकल्पिक भनेको अनलाइन बाहेक अरू हो भन्ने बुझाउन सिकाउन अलिक गाह्रो भइरहेको छ। नेट छैन, फोन छैन भन्ने अलिक बढी चर्चामा सुनिन्छ, त्यो बाहेक अरू छन् भन्ने अलिक कम देखिन्छ। अब यो अफलाइनबाट असिङ्क्रोनस सिकाइ व्यवस्थापन प्रणाली ठुला कक्षाका अनलाइनको कुरा गर्दैछौँ। सिकाइ व्यवस्थापन प्रणाली छ, टोल सिकाइ केन्द्र पनि गर्न छ। गत वर्ष सबभन्दा धेरै सायद यो चलेको देखिन्थ्यो हामीले। फोन र एसएमएस छ र अहिले हामीले फोनको कुरा गर्दैछौँ आज सबभन्दा बढी। होम स्कुलिङको कुराकानी छ साना कक्षाका विद्यार्थीहरूका लागि। अब प्रत्यक्ष विद्यालय आलो पालो गरेर कक्षा अनुसार, सेक्सन अनुसार, जोडी बिजोडी, रोल नम्बर अनुसार हामीले गत वर्ष गरेका केही अभ्यासहरू छन्। अब अहिले भर्खरै त्यसको सम्भावना छैन। क्लिनिक मोडेल यो त्यति धेरै प्रचलनमा आएन गत वर्ष जस्तो लाग्छ। हामीले केही कुराहरू गऱ्यौँ, केही ठाउँमा यसको प्रयोग भयो। र गत वर्ष हाम्रो निर्देशिकाले 5वटा विधिहरू पनि तोकेको थियो, त्यो हामीले प्रयोग गर्न सक्छौँ। र अब यहाँ खास गरिकन मैले यो फोनबाट शिक्षण सिकाइको लागि आज बढी कुरा गर्छु अरूभन्दा। फोनबाट शिक्षण सिकाइ गर्ने सवालमा अब कसरी त भनेर हामीले सुरु गऱ्यौँ भने पहिला हामीलाई प्लान चाहियो, होइन? फोनबाट शिक्षण सिकाइका लागि हामी रेडिनेस त चाहियो, योजना चाहियो एउटा फोनबाट शिक्षण सिकाइ गर्ने। त्यसका लागि हामी स्कुलमा अब यसलाई दुईटा तरिकाले हेर्न सक्छौँ। मैले एउटा इक्जाम्पल पालिकाकै ल्याउँछु। सिङ्गो दुधौली नगरपालिकाले प्लान बनाउने हो कि एउटा एउटा स्कुलले बनाउने हो अथवा तिनवटा स्कुल मिलेर बनाउने हो, यसको फरक फरक मोडालिटी होला। अहिले एउटा आफ्नो स्कुलले आफ्नो जिम्मेवारी हेर्ने हो भने हामी शिक्षक कति छौँ, विद्यार्थी कति छन् र एउटा कक्षा अथवा एउटा विद्यार्थीका लागि त अलि समस्या हुन्छ विषयगत हिसाबले। कतिजना शिक्षक हामीले मोबिलाइज हुन सक्छौँ एक दिनमा, एक दिनमा कतिजना विद्यार्थीलाई सहजीकरण गर्न सकिएला फोनबाट। त्यसका लागि अब त्यति कुराहरू गर्नका लागि हामीलाई स्कुलमा तत्कालै चाहिने साधन स्रोत के हो, हाम्रा जटिलता के छन्, अहिले फोनबाट गरौँ भनेर आज ल गरौँ भनेर हामी अगाडि सर्दाखेरि हामीसँग जटिलता अथवा हामीसँग समस्या के छन्, त्यसको लागि एउटा बृहत्तर छलफल अथवा योजना हामीलाई चाहियो। यसका लागि चाहिँ शिक्षकहरूको बिचको सहकार्य अनिवार्य छ। एक्लै एक्लै गर्दाखेरि कहिले पनि हामी गन्तव्य पुग्दैनौँ। तयारी गरौँ, तयारी र गरौँ भन्ने इच्छा शक्ति पनि चाहियो। यो ढङ्गले हामीले गर्नुपर्छ। र स्कुल एज अ इन्डिभिजुअल नभएर एउटा स्कुललाई हामीले अर्गनाइजेसनको रूपमा हेर्ने हो भने स्कुलको तयारी चाहियो। स्कुलको तयारी भनेको दुईटा छ। एउटा अहिले हामीले सियुजी पाठशालाको पनि निकै कुरा गरिरहेका छौँ।
सियुजी पाठशाला सिमको व्यवस्थापन हुनु पर्यो शिक्षकलाई र अभिभावकलाई। अब शिक्षक अभिभावकलाई सियुजी सिम दिन सकिएन भने हामीसँग अर्को विधि छ, हरेक दिन 15 रुपियाँ खर्च गर्ने टेलिकमको प्याकेज। सबै अभिभावकको फोन नम्बर चाहियो, जसको छ त्यो सबैको फोन नम्बर चाहियो। फोन गर्न सुरु गर्नुभन्दा पहिलो पटक हामीले सबभन्दा पहिला अभिभावकसँग कुरा गर्नु पर्यो। त्यो कुरा पनि अझ टिचरले होइन, हेड सरले गर्नु पर्यो। स्कुलको एज अ जिम्मेवार पर्सनको रूपमा हेड सरले गर्नु पर्यो। अब हामीले अरूबाट सकेनौँ अथवा समस्या भयो यो यो कारणले, अब हामी अलिकति बाबुलाई नानीलाई फोनबाट सहजीकरण गर्छौँ। तपाईँ दिउँसो काममा जानुहुन्छ कि के गरिरहनु भएको छ, अहिलेको दैनिकी तपाईँको के हो, तपाईँलाई कतिखेर समयमा फोन गर्दा तपाईँ र बाबुसँगै हुनुहुन्छ, नानीसँगै हुन्छ, अथवा तपाईँ बाबु नानीलाई फोन दिन सक्नुहुन्छ तपाईँको भनेर अभिभावकसँग एउटा कन्सेन्ट लिने र उनीहरूको टाइम लिने रहेछ। हिजो पनि हाम्रो कुरा भएको थियो। अब हाम्रो समयमा मात्रै पढाउँछु भनेर होइन, कहिलेकाहीँ यो जटिल परिस्थितिमा हामीले काम गर्नका लागि अब उनीहरूको समयमा पढाउनु पर्ने हुनसक्छ, कहिलेकाहीँ बिहान बेलुका पनि हुनसक्छ होइन। त्यसो हुँदा हाम्रो के आफ्नो पर्सनल लाइफ हुँदैन भन्ने प्रश्न पनि आउँछ। यो जटिल परिवेशमा त्यसलाई म्यानेज गरौँ भन्ने मात्रै कुरा हो। व्यवस्थापन समितिमा पनि छलफल गर्नु पर्ला। व्यवस्थापन समितिका मान्छे पदाधिकारीज्यूहरू, शिक्षक अभिभावकको पदाधिकारीज्यूहरूले पनि अब हरेक टोलमा अभिभावकलाई अब स्कुलले फोन गर्छ है, बाबु नानीलाई फोन गर्नुहुन्छ सरहरूले, अब फोनबाट पढ्ने हो है, तपाईँहरू त्यही अनुसार गर्नुहोस् है भनेर एउटा के भन्छ सन्देश पुर्याउने काम चाहिएला। शिक्षक स्टाफ बिचको छलफल, तयारी, तालिम कार्यशाला, केही थोरै तयारी पनि हुनसक्छ। यत्तिकै फोनबाट सुरु गरेर पनि नहोला। विद्यालयमा उपस्थित भएर गर्ने कि घरबाटै भन्ने, अब यसमा दुईटा ढाँचा हुनसक्छ। अलि पछि अहिले अझै स्कुल उपस्थित हुने समय जटिल छ, हुन त एक एकजना नजिकको स्कुलमा गएर आफ्नो कोठामा बसेर पनि गर्न सकिन्छ, घरमा डिस्टर्बेन्स हुन्छ भने। यसलाई सुरक्षा पहिला प्राथमिकतामा राखेर स्कुल जहाँबाट गर्ने कि घरबाट गर्ने भन्ने डिसिजन गर्नुपर्छ होला। स्कुलमा गर्ने हो भने स्कुलमा मोबाइल चार्ज गर्ने सुविधा चाहियो, त्यसका लागि कसले के गर्ने भन्ने पनि हामीले हेर्नु पर्ला। एक शिक्षकले कतिपटक कति विद्यार्थीलाई फोन गर्नुपर्ने हुनसक्छ, त्यो एउटा एभरेजमा आउला। एक हप्तामा कतिपटक फोन गर्न सकिन्छ होला होइन एउटै शिक्षकले, र फोन मात्रै गर्ने होला कि हामीले त्यसमा केही अब मिक्सअप गर्न सक्छौँ होला। अब हामीले फोनको कुरा गरिरहँदाखेरि मिक्सअप गरेर जाँदाखेरि धेरै चिन्ता गर्नु पर्दैन भन्नेमा गएका छौँ। अब विद्यालय समयको लचकता भनेको वा हालको जटिल परिस्थितिमा थप समय काम गर्ने इच्छा, चाहना, प्रतिबद्धता, अब यो तिनटै कुरा चाहियो। हिजो हामीले भौतिक रूपमा दिनभरि पढाउँदा 10 to 4 भएको थियो, अहिले 9 to 4 लाई स्कुल समय बनाउँ न त 1 घन्टा थपौँ अथवा आधा घन्टा थपौँ भन्ने खालको त्यो टाइम फ्लेक्सिबिलिटीको पनि थोरै कुरा चाहिएला र त्यसका लागि हाम्रो कमिटमेन्ट चाहिएला र त्यसका लागि हाम्रो सबभन्दा पहिला भनेको रेडिनेस नै चाहियो। अब टिचर इन्डिभिजुअल्ली के प्रिपेयर हुने त होइन, यो भनेको स्कुलको प्रिपरेसनको कुरा गरेँ मैले। अब टिचर इन्डिभिजुअल्ली के प्रिपेयर हुने त भनेर हामीले हेऱ्यौँ भने सियुजी पाठशाला सिमको कुराहरू पछि अब शिक्षकले चाहिँ फोन गर्नका लागि पहिला एक हप्ता 10 दिनका लागि तयारी गर्नु पर्यो। फोनबाट बुझाउन सकिने पाठ र विषयवस्तु के के हुन् छुट्याउँ। अब कहिलेकाहीँ सबै कन्टेन्ट एरिया फोनबाटै बुझाउन सकिन्छ भन्ने हुन्न, तर धेरै सकिँदो रहेछ। हामीले हेरिरहेछौँ, केही सेम्पलहरू बनाइरहेछौँ, फेसबुकमा हरेक दिन स्क्रिप्ट राखिरहेछौँ। त्यो हिसाबले सुरुमा अलिकति केही कठिन विषयवस्तुहरू पनि छन्, त्यसका लागि पछि कुनै विधि अपनाउला। अहिले ठ्याक्कै नसकिने कति पर्सेन्ट विषयअनुसार 10%, 15%, 20% कन्टेन्ट आउन सक्छ, त्यसलाई छुट्याउँ। अनि एक दुई पटक उनीहरूलाई भन्ने कुरा सुरुमा हामीले कसरी गर्छौँ, के गर्छौँ, फोन आउने सेड्युल के हो, कति बजे हामी विद्यार्थीलाई फोन गर्छौँ, त्यसमा कस्ता कुरा गर्छौँ, धेरै भूमिकाका कुरा गर्दैनौँ, धेरै पृष्ठभूमि कुरा गर्दैनौँ, लामा कुरा गर्दैनौँ, टक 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 हामीले कुरा गर्छौँ। त्यही भएर एक दुई पटक उनीहरूलाई भन्ने कुराको टिपोट बनाऊँ, थोरै कुरा भनौँ, लामो व्याख्याभन्दा तर बुझिने गरी भनौँ भनेको एकदम सर्ट एन्ड स्विट भन्छौँ नि अङ्ग्रेजीमा होइन, चट्ट थोरै दिने टक्क दिने क्या, फाइदा भन्यो भने टक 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 भनिदिने होइन, अथवा विशेषता भन्यो भने ठ्याक्क ठ्याक्क, परिभाषा भन्यो भने ट्याक्क एक सेन्टेन्समा दिने गरी यो गरिदिउँ। अर्को एकपटक अभ्यास गरौँ होइन, रेकर्ड गरौँ आफ्नो मोबाइलमा सम्भव हुन्छ भने, सुनौँ आफैले कस्तो सुनियो होइन। अब कहिलेकाहीँ अब हामी दुईजना शिक्षकसँगै बस्छौँ अथवा नजिक नजिक छौँ, भेट्ने गरेका छौँ बेला बेला, अथवा स्कुलमा हामी गयौँ, आफ्नो आफ्नो रुममा ठाउँ ठाउँमा बस्यौँ भने एक शिक्षक र विद्यार्थी बनेर अभ्यास गरौँ। गणितका हिसाब र अन्य केही जटिल विषयवस्तु कसरी पढाउने, अब कहिलेकाहीँ हुनसक्छ गणितमा अलिकति गाह्रो गाह्रो भन्ने कुरा आइरहेछ, मैले त्यसलाई अलिकति यहाँ पनि हुनुहुन्छ होला गणितको सरहरू, गाह्रो पनि होला, उहाँहरूले आफैले रियलाइज पनि गर्नुभएको छ। एकजना झन्डै 20 दिन अगाडि हामीले फोनबाट पढाउने कुरा गर्दा साथ एकजना गणितकै सरले गणित अप्ठ्यारो भनेर कमेन्ट लेख्नु भएको थियो। अनि हामी उहाँसँग इन्डिभिजुअली टच गरेर एउटा गणितको पहिलो स्क्रिप्ट नै हामीले गणितको राखेका थियौँ। अब त्यसमा गर्न सकिने एउटा यहीँनिर मैले थोरै प्रस्तुति गर्छु। जस्तै एउटा कुनै हिसाब छ, सरले ब्ल्याकबोर्डमा बोलेर पढाउनुहुन्थ्यो नि, त्यो अब फोनबाट पढाउँदा गणित पढाउँदाखेरि चाहिँ एउटा थोरै थप कुरा के चाहियो भने पेन चाहियो, कपी चाहियो, लिएर हजुर पनि बस्नुभयो, विद्यार्थीलाई पनि पेन लिएर बस। अब हिसाब सँगै सँगै फोनमा लाउड स्पिकरमा सरले फोन अगाडि राख्नुहुन्छ, ल 2 प्लस होइन एबी प्लस बी स्क्वायर लेख्यौ, लेखेँ इजिकल टु, अब यसको कमन लिने, यसको फ्र्याक्सन गर्ने, यसलाई के गर्ने हो होइन, अथवा त्यसरी स्टेप वाइज स्टेप तपाईँ मोर टकेटिभ विथ भनेको एकदमै बोलिराखेर के खुइ खुइ हिसाब गरेर यो कसरी आयो, के गर्यौँ हामीले, म्याथमेटिक्सको कुन फङ्सन होइन, कुन फङ्सन गऱ्यौँ, के कमन लियौँ अथवा केलाई चाहिँ हामीले गुणन गरेको, केलाई भाग गरेको भनेर हिसाब गर्दै व्याख्या गर्दै बोल्दै बोल्दै जानु हो भने उसले पनि उतापट्टि कपीमा त्यसै गर्दै जान्छ अनि हामी बुझाउँदै जान सक्छौँ। त्यही कुरालाई रेकर्ड गर्न सकिन्छ। फेरि एउटा हिसाब गर्दाखेरि रेकर्ड गर्ने, पछि रेकर्ड बजाउन पनि सकिन्छ। भनेको साँच्चै गर्न मन लागेर हामी जब गर्न थाल्छौँ केही न केही हामीले आइडिया आफै निकाल्छौँ होइन, यो रेडिमेड भन्दा पनि रेकर्ड सुनाउने हुनसक्छ। अब अन्य विषयहरू अब ल ठिकै छ, गणितको अथवा केही कन्सेप्ट चाहिँ ज्यादै गाह्रो भयो भने अहिले हामीले फोनबाट सुरु गर्दा ल त्यसो भए गणित सम्भवै छैन भन्ने निष्कर्ष अथवा केही कन्टेन्ट भएन, थोरै कन्टेन्ट भएन, अरूलाई पढाउँदै जाउँ, पछि स्कुल खुलेपछि अरू सहज भएपछि केही अरू विकल्पहरू आएपछि त्यसलाई जोड दिउँला, बढी त्यसलाई समय दिउँला भन्न पनि सकिन्छ होइन। त्यस पछाडि एज अ हेड टिचर भनेको यहाँ कसरी हेड टिचरलाई छुट्टै लियो भने स्कुलको एज अ लिडर होइन, एज अ एडमिनिस्ट्रेटरको हिसाबले हेड टिचरले अलिकति थप मोर रेस्पोन्सिबिलिटी त पक्कै लिनुहुन्छ। भनेपछि पालिकासँग ल हामीले अब फोनबाट पढाउने कुरा गर्दैछौँ भन्नु पर्ला, पालिकाले के सपोर्ट गरिदिनु पर्ने, हामीलाई यस्तो चिज चाहिनेवाला छ है, हाम्रो स्कुलमा सोलर राखिदिनु पर्यो, त्यसका लागि यति सपोर्ट चाहिनेछ, बिजुली तानिदिनु पर्यो, विद्युत अफिसलाई भनिदिनु पर्यो, अथवा के हो होइन, चार्जका लागि मल्टिप्लग दुईटा तत्काल भएन है ल है, अथवा के हाम्रो समस्या के हो त्योसँग पालिकासँग हामी जानु पर्यो, छलफल गर्नु पर्यो, विवेशसँग भन्नु पर्यो, विवेशले पनि केही सहयोग गर्ला। सबै शिक्षक र अभिभावकलाई सियुजी सिमको उपलब्धता अथवा फोन नम्बर खोजेर प्याकेज लिने कुरा, 415 रुपियाँको प्रतिदिन अनलिमिटेड भोइस प्याकेज लिने कुरा, आवश्यक पूर्वाधार, अब मोबाइल चार्ज गर्ने समस्या पो छ कि, खाजा पनि हामीले केही म्यानेज गर्न सक्छौँ कि, स्टेसनरी सामग्रीहरू हामीलाई केही चाहिन्छन् कि होइन। अब आवश्यक पर्ने अलिकति कम्युनिकेसन सिप पनि हामीले थोरै त्यसमा ल्याउनुपर्छ होइन। अब आवश्यक पर्ने कम्युनिकेसन स्किल के हो, अनि अन्य क्यापासिटी डेभलपमेन्टका कामहरू के गर्न सकिन्छ हामीले, चाहिन्छ कि चाहिँदैन, चाहिन्छ भने यस्तै ओरिएन्टेसन, छलफल, विज्ञहरूसँग छलफल, अर्को मान्छेसँग छलफल गरिरहेकासँग केही हुनुपर्छ कि होइन। अनुगमन, सहजीकरण, समस्या समाधान भनेको कुन शिक्षकले कसरी गरिरहनु भएको छ, के भइरहेछ, प्रब्लम के आयो, के गर्न सकिएन होइन। अभिभावक र स्टुडेन्टसँग अलिक छुट्टै तरिकाले एज ए हेड टिचरको हिसाबमा कुरा गर्नु पर्ला। टिमवर्क चाहिएला, इन्डिभिजुअली छोडिदिएर पनि नहोला होइन। अलिकति आफ्नो प्लानिङ चाहिएला होइन, लिडरसिपको हिसाबले कोलाबोरेसन, कम्युनिकेसन, डिस्कसन होइन, प्लानिङ, यो खालका कामहरू अलिकति हेड टिचरले निश्चित रूपमा थोरै भूमिका चाहिँ बढी लिनै पर्छ होला। त्यस पछाडि अलिकति कम्युनिकेसन स्किल होइन, अब सबैका लागि चाहिएला। हामीले यो बेलामा काम गर्दाखेरि फोनबाट पढाउँछु भन्ने हो भने अभिभावकसँग सम्पर्क र समय होइन, हामीले विद्यालयमा यस्तो योजना बनायौँ, तपाईँलाई कुन समयमा फोन गर्दाखेरि उपयुक्त हुन्छ अथवा तपाईँको फुर्सदको समय कुन हो, यो मैले पहिला पनि भने, तपाईँलाई कतिखेर मैले फोन गरेँ भने बच्चालाई मोबाइल दिन सक्नुहुन्छ, अथवा एउटा बच्चालाई फोन गर्ने समय हाम्रो होल डे हो भने त्यो एक दिन चाहिँ बच्चालाई दिनभरि नै उहाँले मोबाइल दिनुहुन्छ कि होइन, केही नगरी बस्नुभन्दा थोरै भयो भने सिकाइ हुन्छ भनेर बुझाउने हो कि होइन, यत्तिकै बसिरहनुभन्दा। त्यसपछि सहज रूपमा कम्युनिकेसन गर्ने होइन, समय हेरेर निर्धारित समयमा कुरा गर्ने, एक विद्यार्थी र अर्को विद्यार्थीसँग कुरा गर्ने समयको 2-3 मिनट ग्याप राख्नुपर्छ, हामी बोलिरहन पनि सक्दैनौँ। हुन त कन्फरेन्स कलको कुरा पनि हामीले गरेका छौँ, बिस्तारै बोलौँ होइन, जति सकिन्छ त्यति बताउँ, धेरै बताएर धेरै हुँदैन होइन, लेस is more भन्छ कहिलेकाहीँ, जति सकिन्छ जति हुन्छ त्यति बताउँ। आफै पढ्न र नबुझेका लागि सोध्न प्रोत्साहन गरौँ होइन। नो your student भनेको अब हाम्रो एभ्री इन्डिभिजुअल टिचिङको जुन हाम्रो बेला बेला कुरा हुन्थ्यो नि होइन, अब चाहिँ खास वास्तवमा चाहिँ वैयक्तिक शिक्षण सुरु भयो कि नो your student, हरेक स्टुडेन्ट कस्तो छ भन्ने हामीलाई थाहा छ, त्यही अनुसार हामी कुरा गर्छौँ।
Check student listening skill होइन, उसले अब कुनै कस्तो सुनिरहेको छ विद्यार्थीले भन्ने चाहिएला। ड्र एन्ड होल्ड एटेन्सन, बिचबिचमा के सुन्यौ सुन्दैछौ एकोहोरो बोलिरहने हिसाबले पनि नहोला, ए हामीले अहिले अनलाइनमा गरे जस्तो वान वे बोलिरहेर नपुग्ला। Express idea clearly and explicitly होइन, prepare well and organize well, अलिकति आफूलाई तयार चाहिँ गर्नै पर्छ। हिजो एकजना शिक्षकले आफ्नो अनुभूतिमा लेख्नु भएको छ, फोन पढाइ सुरु गरिरहेको साथीले तयारी अलिअलि नगरिकन फोन गरेर त अरू गफ हुँदा रहेछन् भन्ने उहाँको भनाइ थियो होइन। अलिअलि इन्टरेक्टिभ पनि बनाउन सकिन्छ थोरै थोरै। अब कन्फरेन्स कलको कुरा छ, एउटै पछि पनि आउला होइन, एकैपटकमा चारजनासँग फोन गरेर हामीले बिचबिचमा कुरा गर्न सक्छौँ। अब त्यसपछि एक्ज्याक्टली हामी जब पाठको टिचिङ गर्न, पाठलाई नै पढाउनका लागि सुरु गर्छौँ, ठ्याक्कै हामी पाठमा जान्छौँ। जतिखेर पाठमा गएपछि मैले अहिले पनि कुरा गरिसकेँ, मुख्य सिकाइको विषय छुट्याउने होइन। अब नेपाली सामाजिक स्वास्थ्य जनसङ्ख्या लगायतका विषयहरू के हुन्, अब अभ्यासहरू गर्न दिने उनीहरूलाई। कहिलेकाहीँ हामीले फोन गरेपछि ल तिमीले यो यो अभ्यास गर्नु, नजान्ने कुराहरू टिपेर राख्नु भन्छौँ। अनि टिचरले अब यतिखेर हामीलाई अभ्यास गर्न दिएर उत्तर त्यो हो नि भनिदिएर होइन, हामीले रुब्रिक्स पनि भन्छौँ, त्यसको फरक पार्टहरू छ, अलिकति रुब्रिक्सहरू उत्तर तालिकाहरू बनाएर राख्ने होइन। तिमीले लेखेको उत्तर सुनाऊ त मलाई भन्नुभयो, तपाईँले उत्तरका क्याटेगोरी बनाउनु भएको छ, लाइक आन्सर के उत्तर कुञ्जिका भन्छौँ होइन, के लेखे बाद कति नम्बर दिने भन्ने लेखेर राख्नु भएको छ। ए तिमीले जम्मा यो दुईटा कुरा लेख्यौ, ल तिम्रो यो क्वेसनमा तिमीलाई 2 नम्बर मात्रै आउँछ है, 3 नम्बर ल्याउनका लागि यति कुरा लेख्नु पर्थ्यो, यो यति थप हुनु पर्थ्यो, 4 नम्बर ल्याउनलाई यो थपिएको हुनु पर्थ्यो, 5 ल्याउनलाई यो थपिएको हुनु पर्थ्यो, बुझ्यौ नि। भनेपछि तिमीले अब कति कुरा तिम्रोमा ग्याप भयो त भनेर उनीहरूलाई बुझाउने। यो आन्सरको रुब्रिक्स चाहिँ हामीले बनाएर बस्नु पर्यो, रुब्रिक्स चाहियो, रुब्रिक्सलाई एक्सप्लेन गर्न सकिने हो। यो कहिलेकाहीँ के भन्न सकियो भने कुन प्रश्नको उत्तर पाठको कहाँ छ, अब यो म्याथमेटिक्समा पनि हामीले इक्जाम्पलमा कसरी दिएको छ भनिदिन सक्छौँ होला, साइन्समा यो प्रश्नको उत्तर यो किताबको यो अनुच्छेदको यहाँनिर पढ त, दुईचोटि पढ त, त्यसलाई तीनचोटि पढ, अनि त्यसबाट आन्सर ल्याऊ र त्यो लेख, अनि यसरी लेख भनेर एक्ज्याक्टली हामीले, अथवा रेफरेन्स मेटेरियल कहाँ जाने हो होइन, अथवा कसलाई सोध्ने हो, अथवा हामीलाई नै सोध्ने हो भने कति बेला के भन्ने हो भन्ने हिसाबले त्यो गर्नु पर्ला। कहिलेकाहीँ अलिकति सर्टली काम गर्नु पर्यो भने क्वेसनहरू अलिकति एक्सर्साइज गराउनका लागि चट्ट सर्ट म्यासेज बनाएर म्यासेजमा प्रश्न र अभ्यासहरू पठाउन पनि सकिन्छ। यो पनि केही सर्टेन ठाउँमा प्रयोगमा छ होइन, एसएमएस गरिदिने, सर्ट म्यासेज गरिदिने, चट्ट पेज नम्बर किताबको भनेर टक्क लेखिदिने, यसको पनि गर्न सकिन्छ होइन। अब फोनमा कुरा गर्ने अर्को दिन पनि बताउने भनेको जस्तै हामीले जब सेड्युल बनायौँ भने अब आज मैले फोन गरेँ, आज एकजना हरि अथवा राम हरिसँग मैले 10 बजेदेखि 10:15 बजेसम्म फोन गरेँ, अब 10:20बाट अर्को विद्यार्थीसँग फोन गर्छु मैले भने अब अर्को त्यो पहिलो विद्यार्थीसँग कुरा गर्ने समय कति दिनपछि आउला, मोटामोटी हामीले विद्यार्थी सङ्ख्या अहिले हेरिरहँदाखेरि 3 दिनपछि आउने देखिन्छ। 3 दिनपछि मैले फोन गर्छु, 3 दिनपछि मैले फोन गर्दा तिमी यो यो चिज रेडी गरेर बस्नु, मैले फोन यही 10:15 बजे नै गर्छु है, फोन आउने समय तिम्रो 10:15 बजे नै हो। भनेपछि अब यहाँ अर्को एउटा हामीले के गर्न सक्छौँ भने अर्को दिन के कुरा गर्छौँ, तिमीले अलिकति यो पाठ पढ्नु, यो हेर्नु, मैले अर्को दिन तिमीलाई यो कुरा गर्छु, किनभने हाम्रो पाठ सिरियल्ली नजान पनि सक्छ होइन। हामीले लर्निङ एचिभमेन्टका की लर्निङ पोइन्ट्सहरू लिएर कुरा गरिरहेको हुन्छौँ, त्यसैले हाम्रो पाठ चाहिँ कन्टिन्युसली नगएको हुनसक्छ। त्यसैले अर्को दिन कुरा गर्ने विषय के हो, उसका लागि उनलाई तयारी गर्न हामीले समय दिन सक्छौँ, विषय दिन सक्छौँ, यो तयारी गर्न होइन। केही समस्या भएर कुरा नहुने भए पनि जानकारी पठाउने, जस्तै अब हाम्रो मान्छे हो, विभिन्न खालको प्रब्लम आउला, हामीले पर्सि कुरा गर्ने त भनेको थियो तर कुरा गर्न सकिरहेको छैनौँ भने सर्ट हामीले एकदम क्विकली चाहिँ कसैलाई भनेर ल पर्सि फोन नआउने भयो है होइन, भोलि फोन नआउने भयो है तिमीलाई भनेर पनि हामीले जानकारी त्यो चाहिँ म्यासेजबाट पठाउन पनि सक्छौँ। अरू कसैले फोन गर्छौँ, जस्तै हामी नेपाली पढाउने शिक्षकले फोन गर्न सक्ने भएनौँ, तर फोन एउटा नेपाली पढाउनेले मात्रै गरिरहेको हुँदैन, उसलाई त अर्कोले पनि गर्छौँ। भनेपछि अब भोलि तिम्रो नेपाली सरले फोन नगर्न भ्याउनुहुन्न है भनेर भन्ने, त्यो भनेको टिमवर्कबाट यो थाहा हुन्छ हामीलाई। त्यहाँ हामी टिमवर्कमा कुरा गर्दाखेरि अब टाइमको फ्लेक्सिबिलिटी अलिकति अहिले पनि कुरा अघि नै पनि मैले कुरा गरेँ, यतिखेर हामी धेरै घरमा छौँ, धेरै ठाउँमा, गाउँमा अलिकति खेतीपातीको कामहरू होला, ग्रामीण कन्टेक्स्ट छ, तर हामी धेरै जसो घरमै छौँ, गाउँमा पनि आफ्नो आफ्नो काम गरिरहेका छौँ, भिडभाडमा छैनौँ। त्यसैले अलिकति टाइमको फ्लेक्सिबिलिटी बिहान साँझ दिउँसो आफूले गर्ने कामलाई ठिक छ, हामी दिउँसो एकछिन बिहान एकछिन गऱ्यौँ भने हामी दिउँसो नगर्न पनि सक्छौँ होइन। ठ्याक्कै कहिलेकाहीँ चाहिँ यो मेरो टाइम चाहिँ 2 आवर्स चाहिँ डेडिकेटेड टाइम हो भनेर छुट्याउन सक्छौँ। मसँग फेसबुकमा कुराकानी भएअनुसार चाहिँ खोटाङमा एकजना हाम्रो विनोद सरले चाहिँ ठ्याक्कै 8 बजेदेखि 9 बजेसम्म उहाँले फोनमा 1 घन्टा चाहिँ अहिले छुट्याउनु भएको छ, अरू विभिन्न कारण होला, 1 घन्टा छुट्याउनु भएको छ र देशभरिका विद्यार्थी जसले पनि मलाई फोन गरे हुन्छ भनेर फोन नम्बर चाहिँ हामीले फेसबुकमा सेयर गरिदिएका थियौँ। उहाँलाई उहाँको फोन नम्बर चाहिँ उहाँले चाहिँ देशभरिका विद्यार्थी आफ्नो विषयमा जसले फोन गरे पनि म भन्छु भनेर रेडी हुनुहुन्छ 1 घन्टाका लागि है। अब अरू चाहिँ उहाँको आफ्नो स्कुलका लागि दिने होला, अरू केही आफ्ना आफ्ना बाध्यता पनि होलान् होइन, तर 1 घन्टा भनेको देशभरिका जसले फोन गरे पनि हुन्छ भनेर फोन नम्बर दिनुभएको छ। अनि बाँकी अनि आफ्ना विद्यार्थीलाई त उहाँले गर्नुहुन्छ भन्ने छ होइन। त्यसरी पनि हामी कहिलेकाहीँ ओपनली आउन सक्छौँ होइन। अब अलिकति समूह कार्यमा जोड दिने भनेको हाम्रो ग्रामीण कन्टेक्समा त एउटा घर र अर्को घरमा एउटै कक्षामा पढ्ने विद्यार्थी हुन्छन्, माथिल्लो कक्षा र तल्लो कक्षामा पढ्ने विद्यार्थीहरू दुईवटा घरमा हुन्छन्, उनीहरू हामीले जे भने पनि खेल्ने उर्ने सँगै नै गरिरहेका हुन्छन् लगभग लगभग टोलमा होइन। अब अहिले अलिकति अप्ठ्यारो भए पनि सहरमा जस्तो पुरै घरभित्रै चाहिँ गेटै लाएर बस्नुपर्ने परिस्थिति अलिकति कमै हुन्छ, त्यो सम्भव पनि हुँदैन। त्यसले गर्दा उनीहरू दुईजना तिनजना पनि हामीले टिमवर्क, जस्तै कक्षा 4मा पढ्ने र 5मा पढ्ने दुईजना छन् भने उनीहरूलाई सँगै पढाउनलाई 4 र 5को पनि हामी कोलाबोरेसन गर्न कुरा गर्न सक्छौँ, सहपाठी सिकाइको कुरा गर्न सक्छौँ। पाठ शिक्षणमा पढ्न खोज्न र नबुझेको सोध्न प्रोत्साहन गर्ने होइन। अब अलि अस्ति यता जोडिनु पनि भएको छ कि के छ, उदयपुरको साथीहरूसँग मेरो कुराकानी भएको थियो। उदयपुरमा के भन्नु भने हामीले विद्यार्थीलाई फोन नम्बर दिएका थियौँ तर फोनै गरेनन्। भने विद्यार्थीले सामान्यतया हजुरले फोन नम्बर दिनुभयो भने विभिन्न कारण छन् त्यसका, म त्यता जाँदिनँ, फोन गर्दैनन् सामान्यतया। अनि एक दुईजनाले मात्रै गरे भन्नुभयो सरले। एक दुईजना कस्ताले गरे भन्दा जो अलि कक्षाका त्यही टाठा विद्यार्थी हुन्, यतापट्टि नजाउँ अहिले हुन् त। त्यही भएर मैले कहिलेकाहीँ भन्ने गर्छु, यहाँले हेर्नुभयो भने हामी टाठा विद्यार्थी पढाउने भएका छौँ कि अहिले हाम्रो पढाइ चाहिँ जान्नेलाई पढाउने हुन्छ खास गरिकन हामीले धेरै ठाउँ विद्यालय मात्र होइन कलेजमा पनि त्यही नै हो। जो बोल्छ जसले सोध्छ उसलाई उत्तर भन्छौँ, जसले बोल्दैन जसले सोध्दैन उसलाई हामीले वास्तै गर्दैनौँ। अब फोन नम्बर मात्रै दिँदाखेरि के गर्यो भने उसले मात्रै सोध्यो जसले चाहिँ कक्षामा सोध्थ्यो, जो कक्षामा बोल्दैन थियो उसले फोन गरेर पनि गर्दैन, हुन त उसले घरमा पनि पढ्दैन कि भन्ने पनि एउटा तर्क आउला। तर त्यो हिसाबले अब नम्बर दिएर उनीहरूले फोन गर्दैनन्, हामीले नै फोन गरेर खोजी गर्न थालेपछि बल्ल उनीहरू हामीलाई खोज्न आउलान् है। अब कहिलेकाहीँ कुनै कुनै पिक्चरको पनि कुरा गरौँ होइन। अब अलिकति हामीले काम चाहिँ अलिकति मेहनत हिसाबले गर्नै पर्छ होइन। प्राइस हार्डवर्क चाहिँ अब यति बेला हामीलाई जरुरी नै छ। हामीले केही न केही, किन भन्दा यो जटिल अप्ठ्यारो सिचुएसनमा हामीले सजिलो गरी गर्छु भन्ने हिसाबले खोज्यौँ भने सोल्युसन चाहिँ हामी भेट्न सक्दैनौँ, त्यो गाह्रो छ हामीलाई। अब यो बिचमा सुरजजी यहाँ हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला पालिकाको सर म्यामहरू होइन। अब यो बिचमा पालिकाका पनि केही भूमिकाहरू छन्। पालिकाले पनि यति बेला फरक भूमिका खेल्नुपर्ने छ होइन। विद्यालय र शिक्षकका लागि आशा र भरोसाको केन्द्र भनेर मैले भनेको छु पालिकाका लागि। होला पालिकाका पनि च्यालेन्जहरू छन्, तर सियुजी पाठशाला सिम उपलब्ध गराउने काममा अथवा अब 3 महिनाका लागि शिक्षकहरूलाई मोबाइलमा पैसा दिने गरी सियुजीको पैसा नै गएको छ सबै पालिकामा, त्यो पैसा शिक्षकको मोबाइलमा पठाउने काममा पालिका चाहिँ सबभन्दा पहिला अगाडि लाग्नु पर्यो। सियुजी सिमका लागि विद्यार्थीको अभिलेखहरू ल्याउन हामीलाई गाह्रो भइरहेको छ भने एटलिस्ट हामीले प्याकेज खरिदका लागि टिचरहरूलाई चाहिँ त्यो टपअप चाहिँ गरिदिनै पर्ने भयो होइन। महिनाको कति गएको छ बजेट, त्यो 3 महिनाको एकैचोटि भयो भने पुग्ला। अर्को चाहिँ शिक्षक पहिचान परिचालन प्रोत्साहन क्षमता विकास र यो मैले शिक्षक पहिचान भन्न खोजेको कस्तो भने कहिलेकाहीँ कस्तो हुन्छ भने हामी सब एकैचोटि सुरु गराउन सक्दैनौँ, एकैचोटि यो एक्सनमा अभियानको रूपमा जाँदैन स्कुल खोले जस्तो। त्यसैले खास खास स्कुल खास खास टिचरहरूले अलि अगाडिबाट 2-3 दिन पहिले 5-7 दिन पहिलेबाट सुरु गरेर त्यसको अनुभवलाई सेयर गर्दै गएर सबै ठाउँ बढाउँदै लैजानलाई सजिलो हुने ठाउँबाट गर्ने हो भने स्कुलहरू कहाँबाट सुरु गर्ने त, यो काम कसले सबभन्दा पहिला गर्ने त भन्ने हिसाबले पहिचान पनि गर्नु पर्ला, परिचालन गर्नु पर्ला, सिकाउनु पर्ला, प्रोत्साहन पनि चाहिएला। यत्तिकै गर गर तिमीहरूले गर्नुपर्छ भन्ने मात्रै होइन, केही अलिकति प्रोत्साहन भनेको पैसा नै दिनुपर्छ भन्ने पनि होइन, पहिचान दिने पनि हो, thank you भन्ने पनि हो, राम्रो गर्नुभयो भन्ने पनि हो, अर्काका अगाडि उसको बारेमा प्रेज गरिदिने पनि हो। क्यापासिटी बिल्डिङ पनि चाहिन सक्छ, अलिकति केही कुराहरू सिकाउने बुझाउने, आइटीको कुराहरू, कम्प्युटर स्क्रिप्ट लेख्ने कुराहरू हुनसक्छ होइन, अब कसरी गर्ने भन्ने हुनसक्छ। मोटिभेसन अलिकति दिनै पर्छ, जरुरी छ, मोटिभेसन चाहिन्छ। त्यो मोटिभेसन विभिन्न प्रकारको हुनसक्छ, त्यो चाहिँ हाम्रो कन्टेक्स्ट अनुसार होला। अलिकति कसरी भइरहेछ, के भइरहेछ, अप्ठ्यारो परिरहेछ कि गाह्रो भइरहेछ कि भएको छैन कि कसरी गएको छ, के गरे अझै राम्रो होला भन्ने हिसाबले अनुगमन चाहिएला, मूल्याङ्कन, समन्वय, सहजीकरण चाहिएला। यो अभिभावकलाई अनुरोध गर्ने सार्वजनिक अपिलै गर्नु पर्यो। अब एकछिनको लागि अहिले हामीले छलफल गरिरहेको दुधौली नगरपालिकाले एउटा सार्वजनिक सूचना निकाल्नु पर्यो।
अब यो परिवेश लम्बिनेवाला छ। हामीले नयाँ शैक्षिक सत्र सुरु गरिसक्यौँ, परीक्षाहरू लिइसक्यौँ, विद्यार्थीहरू माथिल्लो कक्षामा गइसके, अभिभावकज्यूहरू होइन, अब हजुरहरूले आफ्ना बालबालिकालाई मोबाइल फोन शिक्षकले फोन गर्ने समयमा दिनुहोला, शिक्षकलाई फोन गर्नुहोला, शिक्षकहरूको फोन आउँछ, अप्ठ्यारो परे हामीलाई भन्नुहोला। अलि अस्ति सुनाउँ म हजुरहरूलाई, अलि अस्ति एउटा मैले स्ट्याटस के लेखेँ भने फोन नभएका अभिभावक छन् भन्ने पनि आयो, 2-3% होलान्, 5% पनि होलान्, त्यसका लागि पनि के गर्ने त? मलाई के लाग्यो भने त्यो अलिकति कस्तो हुन्छ, यहाँहरूलाई कस्तो लाग्छ, हामीले अस्ति भर्खरै धेरै जसोले 2-3 वर्ष 4 वर्ष अगाडि नयाँ फोन किन्दा पुराना फोन सेट अझै पनि हाम्रा घर घरमा कसै कसैका पक्कै पनि केही पुराना साना सेटहरू पनि छन् होइन। अहिले सस्तो खालको फोन सेट 1000मा पनि आउँछ। कतिपय अभिभावकले यसैका लागि 1000को एउटा फोन सेट किन्न सक्ने अवस्थामा अरू बेला चाहिएकै थिएन, ल स्कुलले फोनबाट पढाउँछु भन्यो भने म किनिदिन्छु भनेर दुईजना अभिभावकले किन्नु होला, दुईजना अभिभावकले हाम्रो घरमा भएको पुरानो फोन दिउँला, दुईजना अभिभावकले छिमेकीको बाबुसँग सँगै बसेर पढ्यो भने 6जना अभिभावक आउनेछन्। त्यसका लागि हामीले सार्वजनिक अपिल गर्नु पर्यो, सहयोग खोज्नु पर्यो। तपाईँसँग फोन छैन, सिम त अब लगभग 50 रुपियाँमै सिम आउँछ, अब सिमको समस्यै भएन होइन। त्यो भएर पालिका अथवा वडा कार्यालयहरूले पनि अब विद्यालयहरूले शिक्षकहरूले फोन गर्नुहुन्छ, तपाईँहरू आफ्नो बालबालिका बाबु नानीको फोन आउने समयमा बाबु नानीलाई फोन दिनुहोला चार्ज गरेर भनेर एउटा सार्वजनिक अपिल गरिदिनु पर्ने हुनसक्छ पालिकाले। त्यसको भूमिका, त्यसको सन्देश चाहिँ फरक तरिकाले जान्छ, त्यसले अझै बढी महत्त्वपूर्ण राख्छ होइन। अब विद्यालय व्यवस्थापन समितिहरू, शिक्षक अभिभावक सङ्घहरू, वडा समितिहरू परिचालन गर्ने, शिक्षकहरूले फोन गर्न के अप्ठ्यारो परेको छ, फोन उठाउन कहाँ, अब कतिपय हुनसक्छ हाम्रो देशको भौगोलिक अवस्थाले फोन नलाग्ने कतिपय ठाउँ होला, फोन नलाग्ने ठाउँमा पनि कुनै पार्टिकुलर समयमा फोन लाग्छ कि, हाम्रो यहाँ त बिहान मात्रै सुनिन्छ भन्ने ठाउँ पनि छन् कि, हाम्रो यहाँ त दिउँसो मात्रै सुनिन्छ भन्ने ठाउँ छन् कि, अथवा यतापट्टि घर चाहिँ यता साइडको अलिकति खाल्टातिर अथवा अलिकति कुनातिर थियो, त्यो पर थोरै डाँडोमा गएपछि फोन सुनिन्छ कि, त्यो हिसाबले पनि हामीले वडा कार्यालयहरू, वडा समितिहरू परिचालन गर्न सकिएला, स्वयंसेवकै पनि परिचालन गर्न सकिएला। हाम्रा 11-12 पढेका भाइ बहिनीहरू छन् गाउँमा, त्यो 11-12मा के अरे 12 कक्षामा एजुकेसन पढ्ने भाइ बहिनीहरू छन्, टिचिङ प्र्याक्टिस गर्ने। गत वर्ष पनि हामीले कसरी गरायौँ कुनै प्लस टूहरूले, अहिले यही बेला हो ल तिमीहरूको टिचिङ प्र्याक्टिस सुरु भयो, या तिम्रो टोलमा पढाउन सुरु गर होइन। टिचिङ प्र्याक्टिसको लागि एउटा डेडिकेटेड टिचर हामीले तोकेका छौँ भने डेडिकेटेड टिचरले सुरु गर्नुहुन्छ। तिम्रो टिचिङ प्र्याक्टिस फल्नु विद्यालयका त्यहाँ तिम्रो टोलमा भएका 5जना विद्यार्थी पढाउने हो, लेसन प्लान बनाउँदै गर्नु, तिमीले वैकल्पिक नै कसरी पढायो, फोन गरेर पढाउने भए पनि पढाऊ होइन। उनीहरूलाई पनि हामीले पालिकाले यदि त्यसरी हाम्रा स्वयंसेवकहरू, कक्षा 12का विद्यार्थीहरू, कतिपय ठाउँमा कलेजै पनि छन्, हाम्रा एजुकेसनकै कलेज छन्, कलेजका भाइ बहिनीहरू यदि फोन गर्ने भोलुन्टरली पढाउन थाल्यो भने उनीहरूलाई पनि पालिकाले प्रोत्साहन दिनु, उनीहरूलाई पनि पालिकाले थोरै फोन गर्ने थोरै खर्च दिनु होइन, 50-50 हुनसक्छ होइन। यसरी चाहिँ हामीले स्वयंसेवक परिचालन गर्ने सम्भावना पनि छ कि अब आवश्यकता पनि हुनु पर्यो, सम्भावना पनि हुनु पर्यो। खोजी गर्ने काम चाहिँ पालिकाको के गर्न सकिन्छ त? अब कहिलेकाहीँ के हुनसक्छ भने हामीले अहिले कुरा गरिरहँदा हाम्रो पालिकाको शिक्षक अहिले घरमा आउनु भएको छ, तर उहाँको स्कुल धेरै टाढा छ, उहाँको स्कुलसँग अहिले वैकल्पिक सिकाइ छैन, घरमा आएर एउटा भनौँ न दुधौलीमा घर हुने एकजना शिक्षकले ओखलढुङ्गा पढाउनुहुन्छ, ओखलढुङ्गाबाट त्यहाँ आउनु भएको छ, तर ओखलढुङ्गा जानु भएको छैन र ओखलढुङ्गाको विद्यार्थीलाई फोन गरिरहनु भएको छैन भने कतै उहाँलाई पनि हामीले त्यहीँ दुधौलीमा पो परिचालन गर्न सक्छौँ कि होइन। उहाँले पनि रेडी पो हुनुहुन्छ कि म पनि यहीँ मेरो गाउँटोलमा म गर्छु भन्न, यो हिसाबले हामीले यसका अरू थप कुराहरू खोजी गर्न सक्छौँ। अब प्लानमा कुरा गर्दाखेरि कक्षा अनुसार फरक हुनसक्छ है। अब किन भन्दा विद्यार्थी सङ्ख्या फरक हुन्छ, विद्यार्थीको स्तर फरक हुन्छ, कक्षा अनुसार पनि फरक हुनसक्छ, विषय अनुसार पनि फरक हुनसक्छ। अघि नैदेखि हामीले चर्चा गरिरहेछौँ, ल्याङ्ग्वेजको नेपाली अङ्ग्रेजीको फरक होला, सामाजिकको फरक होला, सामाजिकमा टोलमै काम लगाउन सकिएला, कति धेरै कामहरू लगाउन सकिएला होइन। अब त्यसपछि शिक्षक अनुसार पनि कहिलेकाहीँ फरक होला होइन। मैले के गर्न सक्छु, मैले कति बुझाउन सक्छु भन्ने हिसाबले कुनै शिक्षकसँग अडियो रेकर्ड गर्ने मोबाइल छ भने रेकर्ड गरेर बुझाउन सुनाउन सक्नुहुन्छ होला, कुनैसँग त्यो छैन भने त्यो सम्भव नहोला होइन। अर्को चाहिँ स्कुल अनुसार पनि त एकदमै निश्चित रूपमा स्कुल अनुसार फरक हुन्छ। विद्यार्थी कहाँ छन्, कता छन्, कतिजना छन्, हामी टिचर कतिजना छौँ, स्कुलमा ऐने कुरा गरे जस्तो के के छ सुविधा हामीसँग, कति हामीले फोन नम्बरका डेटाहरू पनि ल्याउन सक्यौँ कि सकेनौँ, हामीसँग त्यो डेटा छ कि छैन भन्ने हिसाबले तयारी चाहिन सक्छ। स्टुडेन्ट अनुसार कुरा गऱ्यौँ हामीले होइन। अब हजुरहरूलाई सानो अनुभव सुनाउँ, हिजो मात्रै यहाँ काठमाडौँमै नागार्जुनको पञ्चकन्या माविको शिक्षकहरूले फोनबाट पढाइरहनु भएको छ। उहाँले भन्नुहुन्थ्यो मैले त्यहाँको रेकर्डमा हेरेको 2 मिनट मात्रै कुरा भएको रहेछ, अनि अहिले पनि उहाँहरू काममा जानुहुन्छ, बच्चासँग मोबाइल छैन, त्यसैले बेलुका पढाउनु पर्ने जस्तो देखियो सर भन्नुभयो। मैले के भने नि, अब टिचरले भन्यो भने गाह्रो हुन्छ, हेड टिचरले चाहिँ त्यो उहाँ जुन अभिभावक हो उहाँलाई के भनौँ भने एक दिनभरि 4-5 जना शिक्षकहरूले पालै पालो तपाईँको बाबुलाई फोन गर्नुहुन्छ, तपाईँको फोन जरुरी आयो भने बाबुले भनि नै हाल्छ, नानीले भनि नै हाल्छ। होइन भने एक दिन मात्रै, 4 दिनमा एक दिन चाहिँ तपाईँले नानी बाबुलाई फोन छोडेर काममा जानुहोस् भन्न सकिएला, अथवा होइन छोड्न त मिल्दैन नि त त्यसरी भन्ने हो भने समय भन्नु नि त, बिहान कति बेला त 8 देखि 9 सम्म भनेपछि 8 देखि 9 सम्म 10-10 मिनट हामीले कुरा गर्ने हो भने 6 जना शिक्षकले एउटा विद्यार्थीलाई 8 देखि 9 मा 1 घन्टामा कुराकानी गरेर उहाँले फोन लिएर जान सक्नुहुन्छ। त्यसका लागि विद्यार्थी अनुसार फरक छ। प्रिपेरेसन केही न केही गर्नै पर्छ, पाठ हेर्नु पर्ला, त्यसमा के भन्ने हो, की म्यासेजहरू ड्र गर्नु पर्यो। कक्षामा जस्तो हामीले लामो समयसम्म कुरा गरिरहन सक्दैनौँ, लामो समयसम्म एउटै विषयलाई व्याख्या गर्न सक्दैनौँ। ब्ल्याकबोर्डमा रेखाहरू तानेर चित्रहरू कोरेर सम्बन्ध देखाएर हामीले बुझाउन सक्दैनौँ। त्यसैले तयारी आवश्यक छ। एक शिक्षकबाट धेरै विषयको सहजीकरण हुनसक्छ। यो चाहिँ माथिल्लो कक्षाका लागि अर्थशास्त्र र सामाजिक एउटै शिक्षकले एकचोटि एउटाले फोन गरेको बेला अर्को नम्बर डायल गरेर अर्कोचोटि फोन गर्नुको साटो एउटैले दुईटा विषयको काम दिने, अथवा यो यसरी पनि जान सक्छ कि यसलाई यसरी पनि हेर्नु कि आज दुइटै, आज चाहिँ कामै दिने हो सबै, मानव अर्थशास्त्र, सामाजिक, नेपाली र नेपाली तिनवटा विषयको आज काम दिने हो भने एउटै शिक्षकले कुरा गरेर 15 मिनटसम्म सबैले काम दिने, अर्को पटक कुरा गर्दा चाहिँ इन्डिभिजुअल्ली उसलाई लगाएको काम चाहिँ आज एउटै शिक्षकले लगाइदिनु भयो, तर उसको कामको आन्सर सुन्ने, त्यसमा फिडब्याक दिने, के मिल्यो के मिलेन भनेर टिचिङ गर्ने चाहिँ अर्कोचोटिको फोनमा हो भने अर्कोचोटि चाहिँ छुट्टा छुट्टै 3 जना शिक्षकले फोन गर्न सकिन्छ। यो भनेको टिमवर्कमा हामीले काम गरिरहेछौँ, टिमवर्कमा हामीले प्लान गरिरहेछौँ, स्कुलमा हाम्रो टिमवर्कले काम गरिरहेछ भने यो सम्भव छ, होइन। विज्ञान र गणितका कतिपय कन्सेप्टहरू मिल्छन्, होइन। अब विज्ञान र स्वास्थ्यतिरका हाम्रो बायोलोजीतिरका कतिपय कन्टेक्स्टहरू मिल्छन्, तिनीहरूलाई मिलाउन सकिन्छ, त्यो मिलाउने गरी हामीले पढाउन सक्छौँ, होइन। सामाजिक र जनसङ्ख्यामा गणितमा कसरी, होइन, सम्भव छ गरौँ भन्ने इच्छा शक्तिले भने मैले हिसाब गर्ने, रेकर्ड गर्ने, बजाइदिने। पहिला आफूले सरस्वती मैले अहिले पनि एकचोटि व्याख्या गरिसकेको छु यसलाई, होइन। हिसाब गरौँ सर र कपीमा बोल्दै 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 हिसाब गरौँ, त्यसको रेकर्ड हुन्छ, अनि त्यो रेकर्ड चाहिँ बच्चालाई फोन गरेर ल सुन है अब भनेर बजाइदिउँ, धेरै बोलिरहन पनि पर्दैन। म्यासेजबाट अनुगमन गरिरहनु आवश्यक छ। अब कहिलेकाहीँ हामीले 3 दिनसम्म लगातार विद्यार्थीलाई फोन गऱ्यौँ, अब चौथो दिन चाहिँ धेरै रेस्ट पनि गर्नुपर्छ। दिनदिनै फोनमा बोलेको बोलै गर्दाखेरि हामीलाई समस्या हुनसक्छ। एक दिन त्यो आराम गर्ने समय हो भने आराम गरौँ, तर आराम गर्ने भनेको अब फोनमा कुरा गर्दैनौँ, होइन, तर तयारी गर्ने अनि म्यासेज गर्ने। एउटा म्यासेज टेक्स्ट गऱ्यो अनि सर ग्रुपमा सबैलाई भोलि फोन रिमेम्बर your, होइन, फोन आउने समय सम्झनु, दिएको काम सक्नु, यति म्यासेज सर र तपाईँले पठाइदिनु भयो भने नेपालीमा टाइप गरेर, अहिले सबै मोबाइलमा लगभग नेपालीमा टाइप गर्न मिल्छ, होइन। नेपालीमा टाइप गरेर सर र पठाइदिनु भयो भने सामान्य साधारण पढ्न सक्ने अभिभावकसँग भएको फोन पनि उहाँहरूले बुझ्नुहुन्छ, ए तिमीलाई सरले काम दिनुभएको रहेछ नि, हेर गऱ्यौ भन्ने एउटा सन्देश हामीले दिन सक्छौँ। अभिभावकसँग सम्पर्क अनिवार्य छ है। विद्यार्थीलाई सेपरेट हिसाबले हामीले काम गराउन सक्दैनौँ, विद्यार्थीसँग मात्रै फोन गरेर सम्भव हुँदैन, अभिभावकसँग हामीले सम्पर्क गर्न अनिवार्य नै छ। मलाई 10 सेकेन्ड। अब यो अलि सुरुमा यो स्लाइडहरू सबै बन्नुभन्दा अगाडि मैले एउटा समरी, एउटा फोनबाट सिकाइको समरी बनाएको यहाँसँग कुरा गर्छु। सबै अभिभावकको मोबाइल नम्बर छ, हुनुपर्छ, चाहिन्छ, होइन। अब छैन भने उनीहरूलाई हामीले सपोर्ट गर्ने कुराहरू भयो, स्रोत साधनका कुराहरूदेखि लिएर अरू हिसाबले हामीले सपोर्ट गर्न पर्ने हुनसक्छ। कतिजना अभिभावकसँग फोन छैन, हामीले त्यसका लागि केही सहयोग जुटाउन सक्छौँ। मैले अहिले पनि भने घरमा मैले प्रयोग नगरिरहेको सेट हुनसक्छ, सङ्कलन गऱ्यौँ भनेर यो अभियान चलायौँ भने पक्कै पनि 5-7 वटा सेट जम्मा हुन्छन् भन्ने लाग्छ मलाई। सबै शिक्षकसँग सियुजी सिम, अभिभावकसँग पाठ्यवस्तु वर्गीकरण, फोनबाट सिकाउन सकिने र नसकाउने, यो मैले अलिकति समराइज गर्दैछु हजुरहरूलाई। तयारी होइन, फोनमा भन्ने मुख्य कुराहरू, दोहोऱ्याएर भन्नुपर्ने कुराहरू, विद्यार्थीले गर्ने कामहरू, के काम दिने हो हामीले, प्रश्नहरू र अन्य सामग्रीहरू, अभिभावकसँग सम्पर्क गरी समय लिने, फोन गर्ने समय तालिका बनाउने। हामीले हरेकले जस्तै एउटा तालिका बनाएर विद्यार्थीको नाम 10 बजेदेखि 10:15 बजे, 10:18देखि 10:25, 10:28देखि 10:35, होइन, यसरी यसरी हामीले त्यो एउटा तालिका बनाएर क्रमशः फोन नम्बर राख्न सक्छौँ। अनि म्यासेज पठाउने, फोन गर्ने समय अभिभावकलाई स्पष्ट जानकारी गराउने, होइन। अब यो ऱ्यान्डमली नगर्ने कि कहिले कुन बेला कहिले कुन बेला गऱ्यो भने हुँदैन, लागेन भने बरु त्यसको अल्टरनेटिभ्स के हो, सम्पर्क हुन सकेन, फोन उठेन भने त्यसलाई चाहिँ छोडेर स्किप गरेर अगाडि जानुपर्छ। तर समय चाहिँ एउटै भयो भने त्यसले हामीलाई बिस्तारै सहजतिर ल्याउँछ। अर्को चाहिँ हामीले साना कक्षा अनुसार अलिकति साना कक्षा र ठुला कक्षाको पनि कुरा आउला। अब साना कक्षाहरू हुनु भने अभिभावकसँग विद्यार्थीसँग बस्ने र सहयोग गर्ने एउटा हुन्छ। अर्को मोबाइल फोन लाउड स्पिकर गराएर राख्ने अभिभावक र साना बच्चाहरू कुरा गरिरहेछन् भने। अर्को साना बालबालिकालाई सिकाउने कुरा अब अभिभावकले पनि बुझ्नु पर्यो, आफूले पनि बुझ्नु पर्यो, अभिभावकलाई बुझाउनु पर्यो। ठुला कक्षाका लागि शिक्षकले दिएका काम र कुराकानी सुन्ने र आफ्नो भूमिका जानिराख्ने, यो अभिभावकको भूमिकाबाट आउँदा शिक्षकले के काम दिनुभएको छ, मेरो बाबु अथवा नानीले के काम गर्नुपर्छ भन्ने, कुनै समस्या भए शिक्षकले दिएको समयमा पुनः सम्पर्क गर्ने, म्यासेजहरू चेक गर्ने र दिएका काम गरे नगरेको भनेको अभिभावकलाई पनि हामीले भनिदिनु पर्यो नि, हामीले यसरी फोनबाट शिक्षण सिकाइ गर्दैछौँ, हजुरले यो चारवटा काम गर्नुपर्छ। हामीले फोन गरेको बेला सम्भव भएसम्म तपाईँ बाबु नानीसँग सँगै बसेर हामीले कुरा गरेको सुन्नुहोस्, होइन? फोनलाई लाउड स्पिकरमा राखिदिनुहोस्, किन भन्दा टिचर होइन। अनि साना बाबु साना बालबालिका हुनु भने आफूले सिकाउनु पर्ने कुरा के हो भनेर बुझिदिनुहोस्, होइन? ठुला कक्षाका लागि हो भने शिक्षकले के काम दिनुभयो भनेर सुन्ने र आफ्नो भूमिका। त्यसपछि अब कहिलेकाहीँ विद्यार्थीले काम गरिरहेको छैन भने शिक्षकले कुनै समस्या भए शिक्षकले दिएको समयमा, अब हामीले कहिलेकाहीँ चाहिँ फेरि आफूले फोन गर्ने समयको रुटिन एउटा छ, तर मैले अहिले भने जस्तो 3 दिनपछिको हामीले एउटा रेस्ट लिएको टाइम अथवा बेलुका एउटा 5 बजेदेखि 5:30 सम्मको टाइम अथवा कुनै एउटा सर्टेन समय चाहिँ उनीहरूले फोन गर्ने समय भनेर हामी दिन सक्छौँ, होइन? म्यासेजहरू हेर्ने भनेको सबैका भूमिकालाई हामीले नै बुझाइदिनुपर्छ। उनीहरूले आफ्नो भूमिका लिएनन् भनेर भन्दा पनि अब अर्को स्कुलकै कुरा गरौँ, मैले अहिले पनि भने विद्यालय समयको लचकता बिहान 8 देखि 5 हो कि आज हामी 7 बजेदेखि जुट्न सकिरहेछौँ, यसै गरिकन 7 देखि हो कि यो समरी, शिक्षकलाई क्षमता विकास साधन प्रोत्साहन खाजा, शिक्षकले घरबाट सहजीकरण गर्ने। अब यदि स्कुलबाट गर्ने भए पनि शिक्षक र फरक फरक कक्षा कोठामा बस्नु पर्यो, चार्जिङको कुराहरू चाहियो, होइन? विद्यालयबाट गर्ने भए मोबाइल चार्जको व्यवस्था प्रहर पालिकाले गर्नु पर्यो, विद्यालयको जम्मा विद्यार्थी र शिक्षक सङ्ख्याका आधारमा समय व्यवस्थापन गर्नु पर्यो। एक शिक्षकले एक विद्यार्थीलाई बढीमा 10 मिनट, होइन, एउटा समयको एउटा लिमिटेसन हुन्छ, होइन? हामीले लामो समय कुरा गर्न सक्दैनौँ, 10 देखि 15 मिनट यो समय 12, 13, कसैलाई 11, कसैलाई 8 मिनटमा होला, विद्यार्थी अनुसार हुनसक्छ। विद्यार्थीलाई पढ्ने पाठ, गर्ने काम र त्यसको प्रक्रिया बताउने, होइन? अभ्यास के हो, परियोजना काम के हो, के पढ्ने हो, के काम गर्ने हो। दोस्रो पटकको फोनमा अघिल्लोको समीक्षा र थप गर्दै जाने, होइन? अब टोटालिटीमा हेरियो भने हामीले फोनबाट मात्रै करिब 60% विषयवस्तु सिकाउन सकिन्छ, अनि टोल टोलमा यसको लागि समूह पनि बन्न सक्छ। यति कुरा गरिरहँदाखेरि यो यहाँसम्मको स्लाइडमा फोनबाट सिकाउने सैद्धान्तिक कुराहरू कसरी गर्ने कसरी गर्ने भनेर भनिरहँदाखेरि करिब 4 दिन अथवा 4 दिन जस्तो लाग्छ मलाई, 4 दिन अगाडि एउटा फोन आयो। मैले यो एक महिनादेखि हजुरहरूलाई मैले 1-1.5 महिनादेखि नै यसको बारेमा निरन्तर रूपमा भनिरहेको छु, कहीँ ठाउँमा प्रयोगमा आइरहेछ, कसै आफ्नै हिसाबले अरूले पनि प्रयोग गर्नु भएको छ, त्यो भनेर मैले मात्रै यसको कुरा गरिरहेको छु भन्न खोजे होइन कि मैले मेरा लागि आएको एउटा प्रश्न, कक्षामा 60 जना छन्, फोनबाट पढाउने भनेर जोक गर्ने तपाईँ भनेर एउटा प्रश्न मलाई आएको थियो है। मैले फोनबाट सिकाइ भन्न सुरु गरेको झन्डै एक महिनापछि आएको यो प्रश्न सबैभन्दा चुनौतीपूर्ण रह्यो मेरा लागि भनेर एउटा पोस्ट गरेको थिएँ मैले। त्यसपछि विद्यार्थी सङ्ख्या एक, अब यसलाई दुईटा तरिकाले हेर्नुपर्छ। पहिला त एउटा कक्षामा 60 छ भने होल स्कुलमा कति हो भन्ने, होल स्कुलमा हरेक शिक्षकलाई 60 जना हो कि होइन भन्ने पनि आउला, पछि म त्यसको फेरि कुरा गरौँला। तर एउटा कक्षामा एउटा शिक्षकले 60 जनालाई टिचिङ गर्नुपर्ने त छ, त्योभन्दा बढी पनि हुनसक्छ, 70-80 पनि होला कहीँ, तर त्यो कति ठाउँमा छ भन्ने पनि महत्त्वपूर्ण हुन्छ। कक्षामा 60 जना छन्, मैले यसका लागि केही सोल्युसन कसरी गर्न सकेँ, हजुरहरू कहाँ पनि होला ठुलो स्कुलमा 60 जना छन्। सुरुमा विद्यार्थीको 3टा समूह बनाऊ, मैले यसको प्रिपरेसनमा कति काम लाग्ला। पहिलो समूहमा सामान्य गाइड गर्दा पुग्ने, जस्तै कक्षाका टाठा 5-7 जना 10 जना विद्यार्थीहरूलाई थोरै कुरा भनिदिए पनि उनीहरूले गर्छ। त्यसपछि हाम्रो विद्यार्थी सङ्ख्या घट्ला, यिनीहरूलाई फोन गरेर समस्या मात्रै सुनौ, सिकाउँ। कुनै कुनै विद्यार्थी हिसाब गर्दा गर्दै सर्टेन ठाउँमा मात्रै गएर रोकिएको हुन्छ, तपाईँको एक क्लिक एउटा मात्रै त्यहाँ कमन लिन बिर्स्यौ कि भनेर मात्रै भन्दाखेरि उसको बाटो खुलिसक्छ, होइन? अनि त्यसपछि बाँकी मध्यम स्तरको समूहलाई 10 मिनट जति फोन गर्ने तालिका बनाऊ, यसमा 20 जना पर्लान्। अब मध्यम स्तरका लागि चाहिँ अलि बढी हामीले फोन गर्नु पर्छ।
बाँकी 30 जनालाई 10 देखि 15 मिनटसम्म कुरा गर्ने गरी तालिका बनाऊ। यसमा कन्फरेन्स कलको प्रयोग गरौँ। अब कन्फरेन्स कल मैले यहाँहरूलाई यहीँ बुझाउँछु, धेरैले सुन्नु पनि भएको छ होला, बुझ्नु पनि भएको छ होला। टेलिकमसँग अहिले अर्को हामीले अपन रिक्वेस्टमा उनीहरू यत्तिकै दिइरहेका छैनन्। हामीले रिक्वेस्ट गऱ्यौँ भने हजुरले एकजनाले एकैचोटिमा 5 जना विद्यार्थीसँग कुरा गर्न सक्नुहुन्छ। यो टेलिकममा रिक्वेस्ट गरेपछि कल आउँछ र यसमा चाहिँ एकजनालाई फोन गर्नुहुन्छ, मोबाइल सेटमा होल्ड गर्नुहुन्छ, अर्कोलाई डायल गर्नुहुन्छ, अर्कोलाई डायल गर्नुहुन्छ, अनि डायल गरेपछि सबैसँग हामी कम्युनिकेसनमा आइपुग्छौँ। त्यसपछि हामीले भन्नुपर्ने कुरा 5 जनालाई एकैचोटि सर भन्न सक्छौँ अनि एक एकजनाको सुन्न सक्छौँ। भनेपछि 5 जनाको 6वटा समूह बन्यो। यसमा पनि सकेसम्म सिकाइ स्तर, उनीहरूको क्षमता र टोल मिलाएर समूह बनायौँ भने त्यसबाट सजिलो हुन्छ। 60 जनालाई यो दुईटा। अर्को कुरा चाहिँ 60 जनासँगै पनि हामीले कुरा गर्नु पर्यो भने पनि एक दिनमा हामी 6 घन्टा विद्यालय समय थियो, 360 मिनट मध्ये 200 मिनट कुरा गर्दा 20 जनालाई एक दिनमा एउटा विषय र 7 जनाले 7 विषय सहजीकरण गर्न पनि सकिन्छ। 60 जना पनि ठुलो समस्या रहन्छ। 3 दिनमा त हामीले 60 जनालाई फोन गरेर सक्दा रहेछौँ। एकजनालाई 20 भनेको 7 विषय जान्छ फेरि। तर एउटा टिचरले 10 बजीदेखि 10:15 सम्म गरेपछि त त्यो एकजना शिक्षक अर्को विद्यार्थी कहाँ जानुहुन्छ, अनि त्यो 10 देखि 10:15 सम्म अर्को विषयलाई कुरा गरेकोलाई त अर्को शिक्षकले त फेरि उसलाई काम गर्न दिन मिल्यो नि त, अथवा 10:15मै परेन 12 बजी दिन सक्नुहुन्छ होइन। 3 दिनका लागि सबै विषयको 7वटै विषयको काम दियौँ भने 3 दिनमा त हामी 60 जनालाई नै कभर गर्न सक्छौँ एउटा कक्षाका भने अर्को कक्षाका लागि फेरि अर्को स्ट्राटेजी बन्न जान्छ। केही माथिल्लो कक्षाका विद्यार्थीलाई पनि सहयोगी बनाउन सकिएला कि मैले अनि भने कक्षा अनुसार हुनसक्छ होइन। कक्षा 6 का विद्यार्थीलाई 7 काले सहयोग गर्लान्, 7 कालाई 8 काले गर्लान्। अनलाइन अब यसमा होइन यो त एकदमै धेरै भइसक्यो नि भन्ने हो भने केही थोरै पर्सेन्ट अनलाइनमा आउँछन् भने हामीले अनलाइनमा बेलुका गर्छौँ, बाँकीलाई मात्रै गर्छौँ। अस्ति एउटा मैले काठमाडौँकै एउटा स्कुलको कुरा गरेको थिएँ, पोहोर साल के गर्नुभयो, अनलाइनबाट पढायो, सबै आए आएनन्, कति आएनन्, 30% आएनन्। 30%लाई के गर्नुभयो, केही पनि गरेनौँ। हो, यो के 30%लाई हामी यत्तिकै छोड्ने हो त? होइन। ठिक छ, 70 काठमाडौँमै पनि 70% कुनै सामुदायिक विद्यालयमा अनलाइन आउँछन् भने बाँकी 30%लाई हामीले फोन गर्न सक्छौँ। त्यो 30%लाई फोन गर्नलाई हप्तामा 2 दिन मात्रै समय दिए पुग्दो रहेछ। अर्को टिभीको पहुँचमा भएकालाई टिभीको तालिका दिने र सोही अनुसार फोनबाट अनुगमन गर्न सकिने होइन। अब टिभीमा हामीले यसलाई अर्करी कसरी पनि लिङ्क गर्नु पर्यो। फोनलाई ल पाठ पढाउन नसकिने हो, पाठ पढाइ भइरहेको छैन भने पनि फोन त यहाँ नगरी नहुने। अर्को अवस्था के छ भने आज बिहानमा टिभीबाट पाठ प्रसारण हुन्छ अथवा दिउँसोमा रेडियोबाट पाठ प्रसारण हुन्छ भने हामीले फोन गरेर ल भन, बिहान टिभीमा तिमीले के हेऱ्यौ, दिउँसो रेडियोमा तिमीले के सुन्यौ, त्यो दुइटामा तिमीले के सिक्यौ, समस्या परेको के हो मलाई भन भनेर हामीले के भन्छ नि तान्ने हिसाबले नै उनीहरूलाई हाम्रो कुरा चाहिँ नसुनाई नगरी फलोअप चाहिँ नगरी भएन। किनभने टिभीमा पाठ आउँछ, रेडियोमा पाठ बज्छ भनेको त सामान्य हिसाबले त कस्तो रहेछ भने तल रेस्टुरेन्ट छ, भोक लागेको छ भने गएर खाजा खाऊ भन्ने मात्रै रहेछ, भोक लागेको छैन भने के गर्ने भन्ने हिसाबले। त्यही भएर रेडियो र टिभीका पाठका लागि पनि हामी यिनीहरू फलोअपमा चाहिँ टिचर स्टुडेन्टसँग नजोडी नहुने अवस्था भएको हुनाले पाठै नपढाए पनि हामीले फोन चाहिँ नगरी नहुने भइसक्यो। अर्को चाहिँ पालिकाहरूको समन्वयमा रेडियो र फोनलाई मिश्रित बनाएर लैजान सके लागि। अब यो भयो त केन्द्रबाट, अन्तबाट, अरू बाहिरी रेडियोबाट प्रसारण भएका प्रोग्राम। एकछिनको लागि सिन्धुलीका 3टा पालिकाले मिलेर तिनटै पालिकामा सुनिने 2टा एफएम रेडियोहरूमा पाठ बजाउने, त्यहीँका हामी जो त्यहाँ काम गर्छौँ त्यही शिक्षकले बोल्ने क्या, अब यहाँबाट पाठ किनेर लगेर होइन, हामीले त्यही पाठ पढाउने, बिहान 2 दिनसम्म पाठ पढाउने, तेस्रो दिन चाहिँ ल हिजो र अस्ति हामीले रेडियोमा पढाएको पाठ यो सुन्यौ कि सुन्यौ, आफ्नै शिक्षकको आवाज सुनेर रेडियोमा पढ्न बाहिरीबाट थाहा मजा आउँदैन होइन। त्यो हिसाबले हामीले गर्न सकिएन। अर्को विषय अनुसार फोनबाट सिकाउन सकिने र नसकिने विषयवस्तु छुट्याएपछि त्यही अनुसार फरक रणनीति अपनाउन सकिएन। इन्टरनेट पहुँचमा भएकाहरूका लागि अफलाइन विधिबाट पढ्ने सामग्री, जस्तै कसैको बा आमाले फेसबुक चलाउनुहुन्छ, बच्चासँग त छैन भने हामीले फेसबुकको मेसेन्जरमा त्यो सामग्री उपलब्ध गराइदिएर यो नम्बर घटाउन सक्छौँ। यही नम्बरमा मैले कुरा गरेँ 60 जनामा। एउटा विद्यार्थी वा समूहलाई गरेको सहजीकरणलाई मोबाइलमा रेकर्ड गरेर अरूलाई त्यो पठाइदिन सकिएला। विद्यालय अनुसार, कक्षा अनुसार, विषय र शिक्षक अनुसार फरक फरक रणनीति खोजी गर्नै पर्छ र एउटा विधिले मात्र पनि हुँदैन। फोनबाट यो 60 जना छन्, फोनबाट पढाउने जोग गर्ने भन्ने हिसाबले हेर्ने हो भने 60 जनालाई नै फोनबाट पढाउँछु, फोनै मात्रै हो भन्ने पनि होइन। यसलाई त हामीले धेरै मध्ये यो एउटा विकल्प हो भनेर बुझ्न जरुरी छ। र कुनै पनि समस्याको मैले के भने यहाँनिर भने यो 60 जनाको केसमा चाहिँ कुनै पनि समस्याको समाधान गर्ने रामबाण हुँदैन र कुनै पनि विधि दोष पूर्णतया दोषरहित छैन। फोनका पनि आफ्नै लिमिटेसन छन्, रेडियोका पनि आफ्नै लिमिटेसन छन्। फोनलाई मिसाई फोन, रेडियो, टिभी, अनलाइन, टोल सिकाइ, घर सिकाइ, 5वटा विधि मिसाएर गइयो भने हामी सबै कम्प्लिट गर्न पो सक्छौँ। स्कुलै खोल भने पनि 5वटा विधिबाट गरिरहने, खोल्न नपर्ने अवस्था पो ल्याउन सक्छौँ कि भन्ने हिसाबले पनि हो यो। अब यहाँनिर एउटा मैले प्रयोगमा छ यो, मैले अहिले पनि कुरा गरेका थिएँ, जुन काठमाडौँको नागार्जुन नगरपालिकाको केही पनि नहुनुभन्दा अलिकति भए बेसै हुन्छ भनेर उहाँले यो फोन गरेको आफ्नो फोनको रेकर्ड होइन। अब यहाँ चाहिँ कति मिनट कुरा गर्नुभएको छ, कक्षा 8 को सन्जिला, 8 को सन्जिला, 8 को सन्जिलासँग 3 चोटि लगातार फोन गर्नुभएको छ उहाँले, 7 को सुजनलाई गर्नुभएको छ, 7 को किरणलाई 4 चोटि गर्नुभएको छ। भनेको त्यो टोटल फोन आउँछ नि त माथि, लाग्दैन, टिप्दैन, फेरि गर्नुपर्छ, डायल गर्नुपर्छ, छ समस्या नभएको होइन। त्यसैले हामीले त्यसलाई कम्प्लिटली प्याकेज होइन, यो एउटा हाम्रो चिज हो जसले चाहिँ स्टुडेन्टलाई सिकाइमा कन्टिन्युटी चाहिँ ल्याउँछ होइन। 7 को राधिका भन्ने हिसाबले उहाँले चाहिँ यो अभ्यास गरिरहनु भएको छ, यसमा चाहिँ प्रयोग भइरहेछ भन्ने हिसाबले एउटा कुरा। अर्को एक्ज्याक्टली चाहिँ ठ्याक्कै दुधौली नगरपालिकामा अब म फोकस गरेँ। मैले हिजो हाम्रो सुरजजीसँग अलिकति डेटामा आएको थिएँ है, त्यो डेटाले के भन्दो रहेछ दुधौली नगरपालिकामा भने दुधौली नगरपालिकाको जम्मा विद्यार्थी सङ्ख्या 16,442 रहेछ, 1 देखि 12, यहाँ इसिडीलाई लिइनँ मैले, 16,442, 16,442 जना विद्यार्थी रहेछ। जम्मा शिक्षक सङ्ख्या 588 भन्नुभयो, गत वर्ष कोभिडको बिमा गर्दाखेरि 588 को गरिएको हो, त्यसमा सका 67 जना हुनुहुन्छ भनेपछि ल ठिक छ, सकालाई तल रह्यो इसिडीको कुरा अहिले नगरौँ। 1 देखि 12 को विद्यार्थी सङ्ख्या गनेको हुनाले 521। तर हजुरहरूले मेरो उसमा हेर्नुभयो भने हामीले इसिडीमा पनि फोनबाट सहजीकरण गरेर अभिभावकलाई काम लगाएका स्क्रिप्टहरू छन्, सकिन्छ। मैले एउटा यहाँ मेरो विद्यालय, मेरो कक्षा र मेरो विषयभन्दा माथि उठेर अब यो भनेको मैले अहिले पनि यहाँहरूलाई भने, अब मैले मेरो यसलाई चाहिँ अब दुधौली नगरपालिकाको कुरा गर्ने हिसाबले कुरा गर्ने हो भने मेरो विद्यालय, मेरो कक्षा र मेरो विषयभन्दा अलिकति माथि उठेर हाम्रो नगरपालिका दुधौली नगरपालिका भनेर हेर्ने हो भने के गर्न सकिएला त भन्दा हाम्रा विद्यार्थी हाम्रो दायित्व र जिम्मेवारी भन्ने हो भने कन्डिसन है यो, एक शिक्षक बराबर 31 जना विद्यार्थी पढ्दा रहेछन्। अब यहाँ कसका विद्यार्थी को होइन, एज अ होलमा हेर्नु नगरपालिकामा 16,442 विद्यार्थी छन्, हामी 521 जना शिक्षक छौँ। ने कसले कसलाई फोन गर्न सकिन्छ, कुन कुन कक्षामा गर्न सकिन्छ, त्यो त हरेक कक्षाको बनामला। अहिले एज अ टोटलमा हेऱ्यौँ भने 521 जना शिक्षकका लागि 31 जना विद्यार्थी पढ्दा रहेछन्। भने एकजना विद्यार्थीलाई 10 मिनट मात्रै फोनमा कुरा गर्ने हो भने 310 मिनट एक दिनमा हुँदो रहेछ। भनेपछि हामीले 2 दिनमा 31 जना विद्यार्थीलाई रिपिटेडली फोन गर्न सक्छौँ। तिनवटा हप्तामा तिनवटा विषय मजाले, तिनवटा कक्षा मजाले रहनु हुँदो रहेछ यसमा होइन। विद्यालय समयको 6 घन्टा भनेको 360 मिनट हो। यो जटिल समयमा 1 घन्टा मात्र बढी काम गर्ने हो भने हामीले मजाले यी 31 जना विद्यार्थीलाई एकजना शिक्षकले जिम्मा लिएपछि अब यहाँ त टोटल 31 भयो नि त टोटल कक्षाको, त्यो हिसाबले हामीले हप्तामा 4 दिनमा पालो आउला कि भन्न पनि परेन। यहाँ त 2 दिनमै मजाले पालो आउँदो रहेछ र हरेकले हरेकलाई टर्न बाई टर्न। तर यसका लागि हाम्रो कम्प्रिहेन्सिभ प्लान चाहिँ चाहिन्छ है, रेकर्डहरू चाहियो, रेकर्ड सिटहरू कसले कुन शिक्षकले कुन विद्यार्थीलाई कति बेला फोन गरेर के सहजीकरण गर्ने हो अथवा गर्दै हुनुहुन्छ भन्नेको एउटा कम्प्रिहेन्सिभ प्लान हामीले बनायौँ भने, मैले भन्न खोजेको स्कुल स्कुल हेऱ्यौँ भने त्यो 60 जना आउँदो रहेछ, तर त्यो 60 जनालाई त अब थोरै स्कुल भएको शिक्षकले त्यहाँ त्यो 60 जना मध्येको 10 जनालाई अर्को शिक्षकले सहजीकरण गर्न पनि सकिन्छ नि। हामीले त्यो गर्न नमिल्ने नहुने भन्ने त कहीँ छैन। हामीले एज अ होल टिममा काम गऱ्यौँ भने त्यो 60 जना विद्यार्थी भएको विद्यालयको 10 जना विद्यार्थीलाई अर्को 20 जना मात्रै विद्यार्थी भएको शिक्षकले सहजीकरण गरिदिन पनि सक्नुहुन्छ होइन। अब एउटा यो भनाइ के छ, if you don't take action don't expect change होइन। अब यदि हामीले काम नगर्ने, हामीले कुनै एक्सन नलिने हो भने चेन्ज चाहिँ एक्सपेक्ट गरेर अरूले चेन्ज गरिदिएर चेन्ज चाहिँ आउँदैन। समस्या अब सुरजजीले 16 जनाले फारम भर्नुभएको रहेछ हजुरहरू दुधौली नगरपालिकाको। सुरजजीले छोटो सर्वे गर्नुभएको थियो लास्ट इयरमा को कोले अनलाइन के के गर्नुभयो र अहिले के गर्दै हुनुहुन्छ, समस्या के थियो। टोलमा उपस्थिति कम भनेको लास्ट इयर टोल सिकाइ चलाइयो, उपस्थिति कम। फोनबाट गऱ्यौँ भने यो समस्या आउँदैन। मोबाइलमा पहुँच भएन भन्ने एउटा समस्या आएको रहेछ। मोबाइलमा पहुँच कतिजनासँग छैन भन्ने हाम्रो डेटा छ कि छैन, डेटाबाट हामीले काम गर्न सक्छौँ। टोलमा जाँदा स्वास्थ्य मापदण्ड पालन भएन, सहभागिता भएन। एक शिक्षकले सबै विषय शिक्षण गर्न कठिन, सबै शिक्षक सँगै जान कठिन।
यो चाहिँ रियल्ली समस्या हो। तर अहिले मैले पालिकाको एज अ होलमा हेऱ्यौँ भने अब मेरो विषय र तेरो विषयभन्दा पनि माथि उठ्ने हो। कसैले कुनै विषय शिक्षण गर्न सक्दैनौँ, सबैले सबै विषय शिक्षण गर्न सक्दैनौँ, कसैले सक्छौँ भने अब मेरो विषय र तेरो विषय होइन, मैले सहजीकरण गर्ने विद्यार्थी र तिमीले सहजीकरण गर्ने विद्यार्थी मात्रै हेर्ने होला, मेरो स्कुलको तेरो स्कुलको पनि परेन होइन। अब यहाँ यो 521 जना टिचरलाई हामीले कुन कुन विषय कसले के केमा सहजीकरण गर्न सक्छौँ, कुन कुन लेभलमा गर्न सक्छौँ, प्राथमिक तहमा पढाउने सरहरूले निमाविमा भनेको बेसिकमा कति गर्न सक्नुहुन्छ, बेसिककाले माथि कति गर्न सक्नुहुन्छ, 11-12 काले तल कति झर्न सक्नुहुन्छ, 11-12मा त सर्टेनली थोरै विद्यार्थी हुन्छन् धेरै जसो ठाउँमा, तल कति आउन सकिन्छ भनेर यदि हामीले त्यसलाई पुरै एउटा कम्प्रिहेन्सिभ प्लानबाट हेऱ्यौँ भने यो पनि समस्या हुन्न होला। यसले पनि हामीलाई के गर्छ, नेटवर्क नहुने यो समस्यालाई हामीले समाधान गर्न सक्दैनौँ, तर नेटवर्क हुने समयमा हामीले फोन गर्न सक्छौँ। रेडियो टिभी भएन भन्नुभएको छ, रेडियो टिभी नहुनेलाई हामीले फोन गरौँ। अब यो जनचेतना भएन भन्नेलाई चाहिँ समस्याको रूपमा लिने कि नलिने भन्ने चाहिँ समस्या छ, त्यो नै समस्या छ। वास्तवमा जनचेतना भएन भन्नेलाई हाम्रो समस्या होइन, हामीले बुझाउने हो, त्यो जनचेतना बढाउने काम हाम्रो हो, हामीले गर्नुपर्छ। घरमा पढ्न नचाहने भन्नेदेखि लेख्नु भएको रहेछ, घरमा पढ्न नचाहने चाहिँ हामीले खोजी गरेका छैनौँ, टिचरहरूले जोडेका छैनौँ, त्यसैले त्यहाँ घरमा पढ्न नचाहने देखिन्छ। यहाँहरूले फेसबुकमा हिजो अर्घाखाँचीको एकजना शिक्षकले लेख्नु भएको फोन सिकाइको अनुभूति हेर्नुभयो भने अब टिचरले फोन गर्छ भनेपछि किताब समाउन चाहिँ थाले है नानी बाबुले भन्ने अभिभावकको रेस्पोन्स आएको छ। पहिला चाहिँ जति गर्दा पढ पढ भन्दा मात्रै भनेर मात्रै हुन्न थियो, अब टिचरहरूले फोन गर्न थाल्नुभयो भनेपछि कम्तीमा नानी बाबुहरूले किताब समाउन थाले है भन्ने खालको उहाँहरूको त्यहाँको सिकाइ अथवा त्यहाँको रेस्पोन्स आएको छ। अरू के गर्न सकिएला फोनमा मिश्रित गर्ने हो भने अर्को रेडियो क्लिपहरू बनाउने, पठाउने वा उपलब्ध गराउने पनि हुनसक्छ। रेडियोका रेकर्डहरू थुप्रै पाइन्छन् अहिले पनि। गणित विज्ञान जस्ता विषयका कठिन विषय सिकाउन ससाना भिडियो क्लिप बनाउने र उपलब्ध गराउने भनेको जसले हेर्न सक्छन् है, अब फोनबाट उपलब्ध गराउने भनेको होइन मैले, जो अनलाइनमा छन् अथवा जो अफलाइनमा छन् उनीहरूलाई त्यो हेर्न दिने ग्रुपमा हेर्न सक्छन्। प्रश्नोत्तर विधिलाई प्रयोगमा ल्याउने होइन, पाठका न्यूनतम सिकाइ हासिल हुने गरी प्रश्न डिजाइन गर्ने, अनि अर्को पटक आउँदा अथवा अर्को पटक हामीले फोनमा कुरा गर्दाखेरि त्यो लिएर आउने, बनाउने, सिकाउन लगाउने, उत्तर पढेर सुनाउन लगाउने, अनि नमुना उत्तर त्यो अहिले पनि मैले रुब्रिक्सको कुरा गरेको छु अलिकति, प्रश्नका उत्तरहरूको नमुना उत्तरको उत्तर कुञ्जिकाहरू विद्यार्थीलाई उपलब्ध गराउने, घरमा टोलमा भएका माथिल्ला कक्षाका विद्यार्थीलाई पनि मोडेलमा जोड्न सकिएला, अभिभावकहरूको शैक्षिक अवस्था सर्वेक्षण गरेर सो अनुसार अब साना कक्षामा हामीले अभिभावकलाई पनि सहजीकरण गर्न लगाउने भनिरहेछौँ। त्यो भन्यौँ भने साना कक्षामा सहजीकरण गर्न सक्ने अभिभावक कति हुनुहुन्छ, के साना कक्षामा सहजीकरण गर्न सक्ने अभिभावक नै हुनुहुन्न भने उहाँका लागि टोलमा अरू कसैले गरिदिनुहुन्छ कि, अथवा दुईटा नानी बाबुलाई सँगै राखेर अर्को अभिभावकले सहजीकरण गरिदिनुहुन्छ कि, त्यसका लागि पनि हामी खोजी गरौँ। अनि अतिरिक्त कामको पनि कुरा छ। अब अलिकति हामीले यसमा केही काम गर्ने हो वैकल्पिक सिकाइलाई अथवा जाने हो भने अब अतिरिक्त केही कामहरू गर्नै पर्छ। हामी सामान्य अवस्थामा छैनौँ, त्यो हिसाबले नियमित विद्यार्थीलाई सम्पर्क गर्नु पर्यो, नियमित फोन र म्यासेज गर्नु पर्यो, अभिभावकसँग नियमित अन्तर्क्रिया चाहियो, अतिरिक्त समय र प्रभावकारी योजना, स्वास्थ्य सावधानी र सुरक्षा मापदण्ड त फेरि अब यो चाहिँ विभिन्न हिसाबले हामी फोन सिकाइ गर्ने भन्दै यसलाई चाहिँ हामीले भोइलेट गर्न पाइएन। कक्षा अनुसार अनलाइन गर्न सम्भव छ गरौँ, तर अब रेडियो र टिभीका भरमा नछाडौँ, विद्यालयसँग जोडौँ, विद्यार्थीसँग जोड्यौँ भन्न चाहेँ मैले यहाँनिर। अब यसरी छोडेर चाहिँ हुँदैन। अस्ति एउटा छलफलमा के आएको थियो भने अब रेडियो र टिभीबाट पढाएको पाठको पनि मूल्याङ्कन गर्छु, परीक्षा लिन्छु भनेर हामीले भनिदिने हो भने विद्यार्थीले पढ्थे कि होइन भन्ने पनि आएको थियो। अब माथि प्रस्तुत गरिए अनुसार तथ्याङ्क तयार गरौँ भनेर मैले एउटा स्लाइड देखाउन खोजेको थिएँ। यहाँ माथि के भनेको हामीसँग अहिले अभिभावकसँग फोन भएका अभिभावक कति, नभएका कति, टिभी भएका अभिभावक कति, नभएका कति, रेडियो भएका अभिभावक कति, रेडियो नभएका अभिभावक कति, यो तिनवटा चिज र इन्टरनेट, यो चारवटा चिज, यो चारवटा चिज हाम्रा विद्यालयका अथवा हाम्रो पालिकाका टोटल अभिभावकमध्ये अथवा अहिले कुरा गरेको 16,442 जना विद्यार्थीका अभिभावक हुनुहोला, करिब 10,000 अथवा 12,000, कसैका दुई तिनवटा हुने हुनाले ती सबै अभिभावकसँग टिभी भएका अभिभावक कति, को को पनि चाहिन्छ स्कुललाई, रेडियो भएका को को, रेडियो त लगभग मोबाइलमा बजाउँ भन्यो भने बच्चा धेरैकोमा, इन्टरनेट र मोबाइल, र मोबाइल पनि यो कुनै पनि नभएका भनेको अन्तिममा मोबाइल हो सबभन्दा बढीसँग हुने, मोबाइल पनि नभएका कति भनेर हामीलाई तथ्याङ्क छ। हामीले गत वर्ष के गर्यौँ, हामीले गत वर्ष के गर्न सकेनौँ भनेर अलिकति भएको उपलब्धिको समीक्षा गरौँ।
कोरोना सकिने सम्भावना छैन है भन्नेबाटै विकल्प खोजी गर्नु भनेको कोरोना जाला हामीले सामान्य हिसाबले पढाउँला भन्ने चाहिँ एकदमै सम्भावना कम छ। प्रहरूसँग छलफल गरौँ, के के गर्न सकिन्छ र सम्भव छ त्यही गरौँ। यो पालिकाको कुरा गर्दाखेरि अनलाइन, रेडियो, टिभी, टोल, होम स्कुलिङ, समूह, 1 to 1, यो पछि अलिकति भेटघाट गर्न सकिने, हामीले एकजना दुईजना भेट्न सकिने भयो भने 1 to 1 मा जाउँला। तर जे गरे पनि तयारी चाहियो। रेडियो टिभीमा पढेकाको पनि अनुगमन र सहयोग चाहियो र अन्त्यमा फेरि 1 to 1 त गर्नै पर्यो भनेको फोन गरे पनि भेटे पनि, यो 1 to 1 भनेको फोन अथवा भेट हो होइन। 1 to 1 मा जानै पर्यो। हामीले फोन गरेर 1 to 1 गर्ने कि भेटेर 1 to 1 डिस्टेन्समा होइन, त्यसका लागि जाने भयो। जे गरे पनि तयारी गरेर त्यहाँ पुग्नु पर्यो। हामीसँग प्लान चाहियो, बिफोर प्लान र आफ्टर प्लान कमिटमेन्ट चाहियो, बनाएर मात्रै भएन, विलिङनेस चाहियो, रेस्पोन्सिबिलिटी चाहियो र ओनरसिप चाहियो। हामीले यो गर्छौँ, गर्नुपर्छ, मैले गर्छु भन्ने एउटा यो चाहिँ पालिकाहरूलाई अथवा हामीले एउटा अभिलेख राख्ने हो भने मात्रै, रेकर्ड किपिङका लागि मात्रै हामीले चाहिँ विद्यार्थीको नाम, फोन सम्पर्क भएको, अनुमानित कुरा भएको समय, सहजीकरण गरेको विषय, कक्षा 5 को एउटा नेपाली भन्नेमा नैतिक शिक्षा कविताको शब्द र अर्थ, वाक्यमा प्रयोग, उल्टो अर्थ दिने शब्द र प्रश्न उत्तर कसरी लेख्ने भनेर के गर्ने सम्बन्धमा शिक्षकले बताउनु भयो। विद्यार्थीलाई अभ्यासमा दिएअनुसार अभ्यास 1 देखि 11 सम्मका सबै कुराहरू कापीमा गर्नु, कुनै नजानेको भए शिक्षकलाई फोन गरेर सोध्ने, अर्को हप्ता फोनमा कुरा गर्दा शिक्षकले प्रश्न सोध्ने, विद्यार्थीले उत्तर दिने भनेर हामीले विद्यार्थीलाई काम दिन सक्ने भयो होइन। यो केही पिक्चरहरूले अलिकति खालि मोटिभेसनमा होइन, if you don't do your part don't blame God होइन। अब हामीले आफूले आफ्नो काम नगरेर अरूलाई दोष नलगाउँ भन्न मात्रै मैले यहाँ खोजेँ। प्रश्न गरौँ आफैलाई, हामी सबैलाई, मलाई, हजुरलाई, हामी सबैलाई, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। अब यो चाहिँ हामी बस्ने समय छैन, हामी तत्कालै यसका लागि अहिले प्रिपेरेसन फेजबाट कुरा गरेर हामी सुरु गऱ्यौँ भने हामी बिस्तारै यो काम गर्न सक्छौँ। We can do होइन, do it now र टुगेदर we can do. मैले प्रेजेन्टेसन चाहिँ यतिमै सकाएँ। यहाँहरूलाई आवश्यक पऱ्यो भने स्क्रिप्टको फाइल म एकछिनमा यहाँहरूको प्रतिक्रिया लिएपछि स्क्रिप्टको फाइल सेयर गरौँला। अहिलेलाई यति भने, कसैका जिज्ञासाहरू छन् भने टर्न बाई टर्न हामी कुरा गरौँ।